आदरणीय श्रद्धालु महानुभावहरू, आउनुहोस्। म अहिले शताक्षी धाममा आइपुगिसकेको छु र मसँग यहाँ शताक्षी धामका श्रद्धेय गुरुजी हुनुहुन्छ घनश्याम खनालज्यू। र हामी अहिले यो धाममा दर्शन गरिरहँदा यहाँ धेरैवटा कामहरू अझै चलिरहेका छन् र हजुरहरू कोही पनि यस भिडियो मार्फत हजुरहरूले हेरेर हजुरहरू कसैलाई पनि सहयोग गर्ने इच्छा भए हजुरहरूलाई स्वागत छ। यहाँ हामीदेखि पछाडिपट्टि यहाँ एउटा कन्स्ट्रक्सन चल्दैछ, एउटा भवन बन्दैछ सानो। यो भवनमा 1.25 लाख शालिग्राम भगवानको यहाँ स्थापना हुनेवाला छ र यसको लागि पनि हजुरहरूलाई हामी यहाँ शताक्षी धामका सम्पूर्ण कार्यकर्ताहरूलाई केही सहयोगको पनि आवश्यक परिरहेको छ। र हजुरहरूलाई इच्छा भए र आफ्नो जीवन धन्य बनाउनका लागि र आफ्ना सम्पूर्ण पितृहरूको मोक्षका लागि देशमा हाम्रा देशमा धर्मको स्थापना गर्नका लागि हजुरहरूलाई कसैलाई पनि इच्छा भए यहाँ आएर सहयोग गर्नुहुन्छ, तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ, तपाईँहरूले आर्थिक सहयोग गर्न सक्नुहुन्छ, शारीरिक सहयोग गर्न सक्नुहुन्छ, हजुरहरूलाई जस्तो इच्छा लाग्छ। त्यसै गरी यहाँ अरू पनि धेरैवटा कार्यक्रमहरू रहेछन् र गर्नुपर्ने छन् रहेछन् र यसको लागि म हाम्रा श्रद्धेय स्थानीय गुरुजीलाई नै म आह्वान गर्दछु। गुरुजीले आफ्नो यहाँ गर्नुपर्ने केही कार्यहरूको विशेष टिका टिप्पणी दिनुहुनेछ गुरुजीले।
सबैलाई राधे राधे, जय गौमाता। शताक्षी गोलोक गोवर्धन गौशालाको पावन धराबाट यहाँ अहिलेसम्ममा विगत 7 वर्षदेखि हामी सेवारत छौँ। 800 गौमाताहरू आज यहाँ सेवित, पूजित, सुरक्षित अवस्थामा रहेको स्थान हो। यो एउटा वृन्दावनको परिकल्पना हो। यहाँ 108 तुलसीका वाटिकाहरू यहाँले देखिरहनु भएको छ। गौमाताको दर्शन गरिरहनु भएको छ, शताक्षी भगवती माताको दर्शन गरिरहनु भएको छ। यहाँ गुरुकुल, यहाँ 18 जना नानीहरू अहिले अध्ययनरत छन्, 26 जनामा अरू घरतिर गएका छन्। र यहाँ गौसेवा विशेष गरेर अनि यहाँ 1.25 लाख शालग्राम भगवान स्थापना गर्नको लागि मन्दिर निर्माण भइरहेको छ। हाम्रो धार्मिक संस्था भनेको दानले, पुण्यले, सहयोगले चल्ने संस्था हो। र यहाँ आज भुटानबाट आएर गुरुदेवले पनि यहाँको परिकल्पना गरेर त्यस ठाउँमा, यस पावन भूमिमा हामीले सहयोग गर्नुपर्छ, किनकि हामी धार्मिक हौँ, धर्म बचाउने हामी नै हौँ भन्ने एउटा ठुलो परिकल्पना गर्नुभयो। त्यसमा गुरुदेवलाई पनि हामी नमन गर्दै जसले पनि यो धाममा सेवा गर्न चाहनुहुन्छ, सहयोग आर्थिक तन मन धन वचनले यहाँहरू सबैलाई हामी शताक्षी गोलोक गोवर्धन गौशालामा नमन गर्दछौँ, स्वागत गर्दछौँ। यहाँ अहिले 800 गौमाताहरूलाई हामी सेवा गरिरहेका छौँ। गौमाताहरू असहाय, वृद्ध, रोगी, असहाय गौमाताहरूको यहाँ सुरक्षा भइरहेको छ। यहाँहरू सबैलाई यसको जानकारी गराउँदछु। सबैलाई राधे राधे।
हजुर गुरुजी, यो अलिकति म हजुरलाई प्रश्न गर्न चाहेँ कि हामीहरूले यहाँ जति पनि व्यवस्था गरेर आइरहँदा आजका दिनहरूमा बटु ब्राह्मणहरू यहाँ बसेर पढ्दैछन्, अध्ययनरत छन् र यी बटुहरूको लागि चाहिँ महिनाको खर्च भने कति जस्तो आउला?
यसमा हामीले अहिलेसम्ममा यी नानीहरूको महिना खर्च भनेको हामीले यसरी नानीहरूको लागि हामीले खर्चको तुलना गरेका छैनौँ, संस्थाले नै गर्दैछ। कसैले म यहाँ एउटा गौमातालाई चाहिँ म आजीवन या वार्षिक रूपमा सेवा गर्छु भनेर कसैले चाहँदाखेरि, किन हाम्रो गौशाला विशेष प्रावधान हो र यसमा हामीले भारु भनौँ न भारतीय रुपियाँ 1000 र नेपाली रुपियाँ 1600 हर महिनाको हामीले सेवाको रूपमा लिँदैछौँ।
लिँदैछ। हजुर, धन्यवाद गुरुजी, बटुहरूको लागि यो जानकारी दिनुभएकोमा। र गौसेवाको लागि अझै अरू थप केही कार्यक्रमहरू यहाँ रहेका छन्?
गौमाताको लागि यहाँ गौशाला बनिरहेका छन्। अहिले 800 गौमाताहरू बस्ने गौशाला बनिरहेको छ र अरू पनि गौमाता डेली 5 जना 7 जना गौमाताहरू थपिरहन्छन्। अहिले पनि हजुरकै अगाडि मैले 6वटी गौमाता हिजो ल्याएको भनेर देखाएँ। त्यसरी गौमाता आइरहँदाखेरि हामीले कमसेकम 1000 जना 1000वटी गौमाताको लागि हामीले स्थान बनाउनु पर्नेछ। कसैले गौशाला म बनाउँछु पितृनामा भन्दाखेरि त्यो पनि हामीले व्यवस्था गरेका छौँ।
हजुर, आदरणीय श्रद्धालु महानुभावहरू, हजुरहरूलाई म जानकारी के दिन चाहेँ भने यहाँ केही दिन अगाडि, 4-5 दिन अगाडि गाई कसैले बिक्री गरेर काट्न लगिँदै गरिएका गाई 6वटी गाईलाई पुलिस प्रहरीले बरामद गरेर लिएर आएर यहाँ शताक्षी धाममा छोडेको रहेछ। र यस्ता यस्ता काटिने ठाउँमा लगिँदै गरेका गाईहरू पनि यसरी ल्याएर यो बचाउ अभियान
गुरुजी बोल्दै भने प्रत्येक हप्तामा एकपल्ट दुईपल्ट यसरी गाईहरू ल्याएर छोड्ने। कसै यहाँ हामीले 800मा 400 गाई चाहिँ यसरी नै आएका छन्।
हजुर, आदरणीय श्रद्धालु महानुभावहरू, हजुरहरूले यो धेरै संवेदनशील विषय हो। हजुरहरूले आफ्ना जो ग्रुपमा जतिहरू पनि तपाईँहरूका ग्रुप, तपाईँहरूको मोबाइलमा अरू ग्रुपहरू हुनुहुन्छ, यो भिडियो हजुरहरूले सेयर गरेर आम जनता भएको ठाउँमा पुर्याइदिनु हुन हजुरहरू सबैजनालाई म आग्रह गर्दछु। र त्यस्ता प्रकारले काटिने गाईहरू पनि आज आएर चाहिँ यहाँ यो शताक्षी धाममा सेवा भइरहेको छन्। त्यस्ता गाईहरूको, त्यस्ता गौमाताको सेवा भइरहेको छ। र तपाईँहरूलाई पनि कता कता हृदयमा, कता कता हजुरहरूका हृदयमा, हृदयका कुनामा अलिकति करुणा भाव भए हजुरहरूले आएर यो शताक्षी धामको एकपटक दर्शन गर्नुहोस्। जीवनमा हजुरहरूले अन्य केही कार्य गर्नुभएको छैन, पुण्यकर्म भयो भने यहाँ आएर तपाईँहरूले दर्शन मात्र गर्नुभयो भने तपाईँहरूले गरेका पापहरूको प्रक्षालन हुनेछ र अझै सहयोग गर्नुभयो भने त हजुरहरू यसमा पुण्यको भागी बन्नुहुनेछ। र हजुरहरू सबैजनालाई हामी आह्वान गर्दछौँ, यो कार्य अवश्य पनि अगाडि आएर हजुरहरूले सहयोग गर्नुहुनेछ। किनकि यो धर्मको गौशाला, मन्दिरका कार्यहरू भनेको तपाईँ हामी सबैजनाले सहयोग गरेर चल्ने विषय भएको हुनाले हजुरहरूलाई हामी आह्वान गर्दछौँ। र हजुरहरू सबैजनाले यो केपी काफ्ले युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ, सेयर गर्नुहुनेछ र आम तपाईँहरूका परिवार भएको ठाउँमा पनि यो भिडियोलाई पुर्याएर फेरि यो शताक्षी धामलाई पनि यसरी अगाडि गएर सहयोग गरेर सफल गराउन श्रद्धेय गुरुजी र गुरुजीका जति पनि सहकार्य अरू गुरुजी संस्थापकहरू हुनुहुन्छ, सबैजनालाई सफल बनाउनका लागि तपाईँ हाम्रो ठुलो भूमिका पनि हो र हामीले गर्नु पनि पर्दछ। तपाईँ हाम्रो कर्तव्य हो। जीवनको लक्ष्य हाम्रो यही नै हो। अन्तिममा गएर हामीले यसरी कार्य गरिरहेका छौँ भने हामीहरूलाई मोक्ष गति अवश्य पनि मिल्दछ। यही यिनै शब्दका साथसाथ गुरुजी र म यहीँ बिदा हुन्छौँ। धन्यवाद।
राधे राधे।